नमस्ते हेलो सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म चाहिँ। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ मैले फर्स्ट टाइम चाहिँ चिकन विङ्स
लागि तयारी गर्दैछु। यहाँ हेर्नुहोस् है, अब यसलाई चाहिँ म मजाले बोइल गर्छु हल्का है। चिकन विङ्सको लागि चाहिँ आज मैले लिएको छु आधा केजीभन्दा बेसी चिकन है। लसुन अन्त अलिकति जिरा अन्त टिम्बुर राखिसकेको छु। अब यसलाई चाहिँ पेस्ट पिस्ने हो। यहाँ हेर्नुहोस् है, मैले चाहिँ चिकन विङ्सको लागि चाहिँ एक दुईवटा हुचिङ पनि राखेको छु है, बेसी त होइन। चिकन विङ्सको लागि चाहिँ मैले एकदम हल्का चाहिँ यसलाई चाहिँ मैले बोइल गरेको है, पानी पनि नलगाइकन तेल पनि नलगाइकन हल्का बोइल गरेको। यो चाहिँ मरिचको पाउडर, ब्ल्याक पेपर है। अनि चाहिँ यहाँ चाहिँ राख्ने छु जिरा, अदुवा अन्त लसुनको पेस्ट है। यहाँनिर चाहिँ छ निम्बु है, अमिलो त राख्नै पर्यो किनकि। र यहाँ चाहिँ निम्बु पनि राख्दैछु मैले चाहिँ। र यसलाई चाहिँ निकै बेरसम्म मेरिनेटमा राख्नेछु नि त। र यहाँनिर चाहिँ मैले चिकन विङ्सको लागि चाहिँ कर्नफ्लावर हल्का बेसन अन्त चाहिँ तिखालाल हालेको छु है। र अन्त फुड कलर। र यहाँ चाहिँ म चाहिँ यहाँ अन्डा पनि हाल्नेछु। कस्तो हुनेछ साथीहरू, म चाहिँ फर्स्ट ट्राई गर्दैछु है। विङ्स चाहिँ फर्स्ट टाइम बनाउँदैछु नि त। अन्त चाहिँ र यहाँ हेर्नु चाहिँ मैले चाहिँ फुड कलर र तिखालाल पनि हालिसकेँ फाइनली है। यो चाहिँ अब छ यहाँनिर चाहिँ यो यसको के भनौँ
टर्न
यहाँनिर सस र कर्नफ्लावर रेडी गरिसकेको छु। यहाँ हेर्नुहोस् है, फाइनली मैले चाहिँ चिकन विङ्सको लागि चाहिँ मेरिनेट पनि गरिसकेको छु। यहाँ अब चाहिँ म विङ्स चाहिँ एकदम मेरिनेट मजाले भइसकेको छ। अब चाहिँ म यसलाई मजाले फ्राई गर्नेछु।
फाइनली अब यसलाई चाहिँ फ्राई गर्दैछु म। र फाइनली चिकन विङ्स चाहिँ फ्राई भइसकिसकेको छ मेरोमा चाहिँ। यहाँ हेर्नुहोस् है चिकन विङ्स
फाइनली फ्राई पनि भइसकेको छ। यहाँ हेर्नुहोस् है,
विङ्सको लागि चाहिँ मैले तेल पनि राखिसकेको छु। अब चाहिँ यहाँ अदुवा र लसुनको हल्का पेस्ट हाल्नेछु। तयारी चल्दैछ। यहाँ आउन, म देखाइदिन्छु नि। यहाँबाट यस्तो गरेर नि यहाँ हेर्नुहोस् ल, यहाँ चाहिँ मैले सोया सस अनि कर्नफ्लावर
यो चाहिँ खतरा छ चिकन विङ होइन बरी।
चिकन विङ्स, चिकन विङ्स। यहाँ चाहिँ धनियाँ, उता देखाउ न यता। यहाँ चाहिँ धनियाँ र
धनियाँ एन्ड के हो?
तिल।
धनियाँ एन्ड तिल। अब चटर पटर चटर पटर हुन्छ।
यहाँनिर चाहिँ हेर्नुहोस् है, फोटो नि क्लिक गर ल।
ओके,
नुन राख्दैछु स्वाद अनुसार है।
सल्ट,
विङ्स चाहिँ यस्तो बन्यो है फाइनली हाम्रो विङ्स हेर्नुहोस् है, wings, chicken wings.
यो Chicken wing, chicken wing. सबै झोलै ल पिरो होला होइन।
पिरो हालेको छुइनँ, तिमीलाई निकालेको हालिदिन्छु ल। यहाँ चाहिँ छ चाट मसला, चाट मसला
चाट मसला। अनि me.
देखाउ। यसमा निकालिदिन्छु ल। यो दाल दिनु यति अलिकति मात्र छ त भर्खर भयो दाल पकाउनु मिलाइदिनु।
My God.
हामीले चाहिँ खोर्सानी हाल्नु,
Now खोर्सानी.
पिरो हुँदैन नि त। त दिउँसो भात नखाएर होला कस्तो भुलि उयो भएर त्यसरी। फाइनली हाम्रो चाहिँ चिकन विङ्स चाहिँ तयारी भइसक्यो। बहिनीले भिडियो पनि के गर्नु हुँदैछ, गर्दैछ कहाँ गयो?
हल्लाइरहेको होला बनाएको
म अहिले दिदीलाई हेर्ने भात
याका.
सघाउँदै सघाउँदै फित्तै हिँडिहाल्छ एकछिन उयो भएन कि। लु भयो यो अघिको कस्तो दामी कलर आइरहेको थियो कि त्यति राम्रो लागेन नि हौ। मैले जस्ट यहाँ खनाउँछु ल। वाउ, यहाँ हेर्नुहोस् है चिकन विङ्स तयारी भयो। वाउ,
अनि पानी हाल्नु कि यस्तै खाने?
त्यस्तै खानु।
My God, कस्तो दामी। ब्लर पो देखिरहेछ त।
हेलो, यहाँ हेर्नुहोस् है हामीले चाहिँ चिकन विङ्स लिएर बसिसकेको थियो दुईजनाले चाहिँ, बडी छोरीले चाहिँ उसले दुईवटा, मैले तिनवटा। अब चाहिँ खाने हो। हामीले चाहिँ फर्स्ट, मैले चाहिँ फर्स्ट ट्राई गरेको नि त बनाउनु, कस्तो भयो तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् है तँ खाए साथीहरू, तिमीलाई Chess लु टेस्ट गरेर भन।
Cheers.
कस्तो भयो त?
दामी।
उसलाई चाहिँ पिरो नहालेको नि, निकालिदिएको
के लाग्यो?
दामी भएछ।
म चाहिँ खाँदैछु, चाख्दैछु बनाएको
के चाखेको भनिदेऊ,
विङ्स पखेटा। मेरो मुखकै साइजको रहेछ यो।
कस्तो भएछ भनिदेऊ न।
दामी रहेछ।
बोल्नु नि भ्याएको छैन खानु पाएर।
नाइस, सुपर, यस्तो दामी भएछ।
बिहानलाई कस्तो लाग्यो?
बोल्नु पनि सकेको छैन खाना। मैले चाहिँ तिनवटा खाइसकेँ।
बिरयानी बोल्नु पनि भ्याएको छैन।
ल आजको भिडियो पनि एन्ड गरिदिइहाल।
र तपाईँहरूलाई यो विङ्सको रेसिपी राम्रो लाग्यो भने
तपाईँहरूलाई यो मासु कस्तो लाग्यो? खानु भएको छ है भएन?
तपाईँहरू पनि ट्राई गर्नु होला हामीले दिएको स्टेपबाट। त्यसपछि मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
बाई बाई, गुड नाइट, शुभरात्रि सबैजनालाई है। नेक्स्ट डेमा भेट्नेछौँ। एन्डसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भनेर आशा राखेको छु हामीले है।